घर आफन्त चाहिँ यहाँ सबै हुनुहुँदो रहेछ आफ्नो मान्छे, तर अहिलेको अवस्था उहाँको हेर्नुहोस् त, यहाँ कति दयनीय छ।
पहिला घर थियो नि, उत्तर हो नि।
कहाँ थियो? तल हो। के छ? अबुई नबोल भन, नकराउनु भन, नकराउनु भन।
तपाईँले चाहिँ
अबुई गाडी राख्नु हुँदो रहेछ बाले दुईटा
के गर्नु?
है। म त्यो एउटा उसको बाको नाम के हो?
म केही गर्दिनँ।
बाको नाम के हो?
लाल लाल।
हजुर, खुकुलाल। ल हुन्छ। अनि अहिले छ कि छैन घर?
अहिले छैन, मेरो दाइले बेचेर खाइदियो नि, मेरो दाइले।
कसले बेच्यो? दाइले? अनि तपाईँलाई दिएन?
छैन।
कति थियो घर? कत्रो थियो?
पहिला काजैको गाह्रो हो एक तला
एक तलाको। जग्गा कति थियो नि?
जग्गा दुई पनि
दुई रोपनी जग्गा थियो। कति सालमा बेचिदिएको?
भयो धेरै वर्ष।
कति वर्ष भयो?
म सानैमा घर बेच्यो।
सानैमा बेचिदिएको।
म हुँदाखेरि
चिन्नुभयो?
भैँचालोको थाहा छ? 90 सालको
हजुर सानैमा के भयो,
थाहा छ? सानो थियो। कहाँ थियो?
म खाना पकाउँदा
खाना पकाउन सक्ने पनि भैँचालो थियो। 90 सालको भैँचालो ठुलो कि 72 सालको ठुलो? हजुर, 90को ठुलो कि 72को ठुलो त?
72 वर्ष भयो।
के गर्ने, हामी आश्रमबाट आएको। ऊ दिदीलाई चिन्नुहुन्छ नि है? हिजो हजुर लगिसकेको, अस्ति लगेको है, देखेँ।
म अस्ति आएको थिएँ त।
उहाँले भन्नुभयो मैले एक दिन त गरेँ, सधैँ गर्न गाह्रो भयो, तपाईँहरू आइदिनु पऱ्यो भन्नुभयो। हामी आयौँ। आश्रम छ, तपाईँ जस्तै धेरै बुढाबुढी छन् है। अब यसरी बाहिर चिसोमा बसेर गाह्रो हुन्छ, रोग लाग्छ हेर्नु त, राम्रोसँग कपडा पनि पुरै छैन है। अनि जाने
होइन, लुगा छैन, म यति हो ढाकाटी दुईवटा मात्रै।
हो, अब हामीसँगै जाने, अनि उहाँ तपाईँलाई खाना लाउन बस्न सबै दिन्छ है। अब बुढेसकालमा कति दुःख पाउने। अब तपाईँको कोही आफन्त छ तपाईँलाई घर पठाइदिन मिल्ने कोही छ?
छन्छ त यो पनि भन्दाको हो, त्यो मात्र पनि भन्दा हो।
ए उहाँको यो सबै आफन्त यो हो।
आफन्तै हो। अनि सबै आफन्त भएर नि तपाईँ किन यहाँ बस्छ त?
बुहारीले निकाले नि, बुहारी।
कसले निकाले? बुहारीले।
के गर्नु दाइ, बाध्यता।
बुहारी छुच्ची छ
छुट्टै छैन, मलाई त्यो भात खाँदैन दिँदैन।
हो र? अनि एउटा बुहारीले नदिने अर्को बुहारी थियो होला नि त।
छैन अर्को।
अर्को छैन? भान्जाले पनि राख्छु भनेन?
कान्छी बुहारी उहाँ देवानको बिहा गरेर ल्याइदियो नि,
कहाँको? बेलघाटको, नेपालगञ्जको?
यो पार्दैन।
अलि राम्रोसँग राख्यो भए चाहिँ घरमै बस्नुहुन्थ्यो तपाईँ।
आफ्नै घर बढिया भए म आफै बस्छु, मेरो घर छैन।
अब तपाईँकै घरमा लाने, तपाईँहरूलाई भनेर तपाईँको घर हामीले बनाइदिएका छौँ है। ल ल, दिदीले कस्तो अवस्थामा देख्नु भएको थियो, के को छोरो
एक दिन यहाँ साथीसँग आउँदाखेरि अब प्रायः म चाहिँ अब कुकुरहरू मन पराउने भएकोले गर्दा यो कुकुर चाहिँ यहाँ सुतिरहेको थियो, यही कालो कुकुर हो, यहाँ सुतिरहेको थियो। अनि उहाँलाई त मैले नोटिसै गरेको थिएन क्या। अनि कुकुर झलक्क हिँड्दा हिँड्दा यो बाटो हिँड्दा हिँड्दा कट्यो। अनि देख्दा पनि कुकुर हेर्दाखेरि छेउमा मान्छे उहाँ चाहिँ यहाँ बसिरहनु भएको रहेछ। अनि बल्ल उहाँमाथि गयो क्या। अनि यस्तो हेरेको, अब को मातेको मान्छे होला, अब जाँड खाएर लडिरह होला भनेर सोचेँ मैले एक दिमागले। अनि अलिक परतिर पुगेर अनि के चाहिँ भएको रहेछ, फर्केर अब हेरिन्छ नि त, हेर्दाखेरि चाहिँ अनि बुढा बुढा मान्छे त यसो बसेर खाइरहनु भएको रहेछ। उहाँले चाहिँ त्यो उसिनेको चाउचाउ हुन्छ नि, त्यो पनि not properly cooked, त्यो हजुरको हाफवाला कुक भएको खाइरहनु भएको थियो क्या। फेरि पर पुगिसकेको मान्छे पनि यहीँ यति नै पुगिसकेको थिएँ, फेरि फर्केर आएँ म मनै नमानेर। अब खल्तीमा छामेँ। अब युजली अब पैसा म काँचो पारेर फाल्ने नै मान्छे हो म। अनि खल्तीमा कति छ दिइराख्नु पऱ्यो, बुढा मान्छे रहेछन्, अब के हो कसो, अब जाँड खाएको पनि हुन सक्छन् भन्ने सोचेर छेउमा आएको सुन्दाखेरि उहाँले जाँड केही त्यस्तो केही पनि स्मेल आएन है। अनि भएको पैसा थपक्क दिएँ। अनि फेरि म गएँ है, यो चाहिँ फेरि छुटेको छ क्या। अनि फर्केर गएँ, फर्केर जान्छु मनै मान्दैन मनै मान्दैन मनै मान्दैन, फेरि फर्केर आएँ। अनि पम्मी हेर हामी यति साथीसँग थिएँ, पम्मी हेर हामी यत्रो फिजुल खर्च गर्छौँ, उहाँले 100-150 दिउँ न है, बिचरा त्यो बुढा मान्छेले केही खाएको पनि छैन होला, जाउँ सोधौँ एकचोटि भने। साथीसँग फेरि पर पुगेको, फेरि सेकेन्डचोटि आएर हेरेँ। अनि उहाँलाई पैसा दिनु पऱ्यो भनेर कुरा गर्दै जाँदा अब दिँदाखेरि सोधिन्छ नि त हजुरको घर कहाँ हो कसो हो यसरी भन्दाखेरि चाहिँ घर आफन्त चाहिँ यहाँ सबै हुनुहुँदो रहेछ आफ्नो मान्छे। तर अहिलेको अवस्था उहाँको हेर्नुहोस् त यहाँ कति दयनीय छ। रिस पनि उठेर आयो एक प्रकारले है, माया पनि लागेर आयो।
हजुरले कति कुरा गर्नुभयो? कोही आफन्त
आफन्तसँग त भेट भएन मेरो भएकै कुरा। अब यहाँ कसैले उहाँलाई यहाँनिर एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँले चाहिँ घरिघरि दाल रोटीहरू के के खानेकुरा दिनु हुँदो रहेछ उहाँलाई होइन, त्यो चाहिँ त्यो थाहा भयो मलाई। अनि सोद्धाखेरि खाना खानुभयो त बुवा भन्दा छैन खाएको, कति दिन भयो खाएको छैन भन्नुभयो। अनि खाना पनि त्यहाँ लगेर खुवायौँ। अब एक दिन खुवाएकोले त मैले अब उहाँलाई आज एक दिन गरेँ, अब सधैँ आज खुवाए पनि के गर्नु, भोलि उहाँ फेरि भोकै नै हुनुहुन्छ। अब अरूभन्दा पनि मलाई चित्त नबुझेको कुरा चाहिँ उहाँको आफन्तलाई चाहिँ भेटेर एकचोटि चाहिँ क्वेसन गर्ने मन थियो क्या मलाई। कस्तो भन्दा यहीँ घर छ अरे एउटा, खोइ कहाँ केएमसीको अगाडि यहीँ कहाँ एउटा घर छ अरे, यो घर पनि उहाँकै भान्जाको कोषको अरे, अनि यहाँ पनि कहाँ छ अरे भनेर सुने। अनि उहाँको एउटा ज्यानलाई एउटा दिनु पनि पर्दैन ल, एउटा कोठा भए एक छाक खाना दिए पनि त धेरै धन्य हुन्थ्यो नि उहाँलाई है। अनि उहाँले भन्नुभयो उहाँको दिदी हुइन्जेल चाहिँ राख्नुभयो अरे उहाँहरूले पनि होइन, उहाँको दिदी बित्नु भएपछि अनि उहाँलाई सडकमा फालिदिनु भयो अरे यसरी मर्नलाई। यो बाँचेको भन्नु त उहाँलाई यो यसरी यो हालतमा उहाँलाई जिउनु भएको भन्नु त यो सास मात्रै फेर्नु भएको छ उहाँले। त्यही भएर मलाई रिस पनि उठ्यो एक प्रकारले होइन, हामी मान्छे भएर पनि कति साह्रो पनि हुँदो रहेछौँ भन्ने पनि लाग्यो कि।
अब यो घर पनि देशो भान्जाको हो।
सुन्नुहोस् न उहाँ,
अनि त्यो बारीको त्यो पनि आफ्नै देशो भान्जा
अब भान्जा सान्जा नभन्नुहोस् बुवा, अब उहाँहरूसँग जाने राम्ररी बस्ने, उहाँहरूले एकदम राम्रो राख्नुहुन्छ है।
यसो गर्ने भयो, अब हामीसँग अहिले जाने है, अनि गएपछि फेरि हामीले प्रहरीसँग समन्वय गरेर या भान्जाहरूलाई बोलाउँछौँ है, अनि भान्जाहरूले राम्रोसँग पाल्छु राम्रो गर्छु भनेपछि तपाईँलाई घर पठाउँछौँ होइन। यदि त्यसो पाल्दिनँ, म लान सक्दिनँ, गाह्रो माने भने तपाईँलाई हामीसँगै राख्छौँ, हामी नै तपाईँको छोरा भयौँ, अब त्यहाँ भएको घर तपाईँको भयो है त। ल
हो।
है।
काँचो भान्जा त्यही हो, त्यो माटोको त्यो रातो मणि छ नि भान्जा हो, पसल छ।
कहाँनिर
यहाँ बिचमा
ए यहाँ गर्नुहुन्छ।
खुल्यो खुल्यो गेट खुल्यो गेट खुल्यो गेट खुल्यो।